थियो होइन, किनभने डान्सिङ विथ the stars भन्ने बित्तिकै हामी नन डान्सर्सहरूलाई चाहिँ एउटा डान्सर्ससँग ल्याएर नचाउने थियो। मलाई एकदमै सिक्न मन लागेको कुरा हो।
कि त्यस्तो केही लाग्छ कि लाग्दैन दिदीलाई चाहिँ?
अब हामीले यो विवादलाई यसरी हेऱ्यौँ, जस्तै अब हाम्रो रिजल्ट आउट हुनु बित्तिकै धेरै पब्लिकले यसको विरोधमा बोल्नुभयो, हुन सक्दैन, उहाँहरूलाई फिर्ता लिएर आउनु होइन। हामीलाई चाहिँ यो नै जित भयो क्या। रानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। लागेको पनि केस थियो एक दिन त उहाँ एकछिनसम्म बोल्नु नै भएन धेरै दुखेर होइन। अनि त्यस्तो अब कहिलेकाहीँ उहाँले गर्दा म ठोकिने होइन, त्यस्तो पनि हुन्थ्यो। दिदीलाई पनि thank you भन्न चाहन्छु यहीँबाट। उहाँले नै चाहिँ मलाई यस्तो छ सृष्टी होइन, यस्तो रियालिटी सो आउँदैछ, म चाहिँ तिमी चाहन्छु होइन, एकचोटि जन्मिन्छ एकचोटि मरिन्छ, बिहे पनि गरिन्छ होइन। अब बिस्तारै अब करियर मैले त्यसलाई डेभलप गर्दैछु, हल्का स्टाब्लिस। ता श्री सबजोडी जानु हुँदैन थियो, फिर्ता लिएर आऊ के भयो भनेर उहाँहरूले त्यसरी प्रश्न सोधिदिनु चाहिँ यो यसरी होइन हाम्रो बारेमा बोलिदिनु भनेको त हाम्रो लागि त वर्षाएक भनेर एक स्टेप पनि झरिहालेँ। उहाँले यति फास्ट समातेर पछाडि लिएर आउनुभयो होइन, तर म पनि लडिसक्दा पनि डान्स कन्टिन्यू गरिरहेको थिएँ कि दाइले पनि भन्नुहुन्थ्यो म नै बरु एकछिन के हुन्छ होला भनेर हेर्दै थिएँ, ऊ चाहिँ नाची पाइरहेको थियौँ नि त होइन। मनभित्र नि कस्तो अचम्म, हामी सँगै आयौँ, सँगै बसेका थियौँ, सँगै जाँदैछौँ भन्ने हुन्छ नि। तर पनि त्यसपछि अब एज अ टिम चाहिँ हामी काम गर्नु पर्छ। धेरै सेयर भएको थियो, एकदमै त्यो डान्स भाइरलै भएको थियो, धेरैले मन पराइदिनु भएको थियो होइन। त्यही गीतमा चाहिँ त्यसको अझसम्म अफिसियल म्युजिक भिडियो छैन र केशव दाई र मैले चाहिँ हाम्रो यो जर्नीलाई नै समेटेर छिटै त्यो म्युजिक भिडियो पनि हामीले गर्दै होइन, एकैचोटि माथि आकाशमा हुने कुरा होइन। अनि उहाँले बताउन पनि नमिल्ने अनि वात्त गरिदिनु हुन्थ्यो क्या कहिलेकाहीँ। अनि मेरो बडी एकदम सक हुने कि अब मलाई के भइरहेको छ, किनभने जस्तै फर इक्जाम्पल हामीले एउटा मात्र सानो भर्याङ पनि थाहा नपाइकन खस्दा कहाँ खसे जस्तो हुन्छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका यी विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कुराकानीको क्रममा कोसँग जोडिँदैछौँ भनेर। तपाईँले योभन्दा अगाडिको एपिसोडमा हेर्दै आउनुभएको थियो डान्सिङ विथ the star. त्यहाँका एकजना दिदी हुनुहुन्थ्यो सृष्टी केसी, उहाँको जोडीहरू हुनुहुन्थ्यो। तपाईँहरूले भोट अलिकति कम गरिदिएको कारणले गर्दा उहाँहरू भर्खरै मात्रै आउट हुनुभएको छ। यो एकदमै दुःखको कुरा हो, तर पनि तपाईँहरूले आजसम्म पनि सृष्टी दिदीलाई एकदमै धेरै माया गर्दै आउनुभएको छ, एकदमै हौसला दिँदै आउनुभएको छ, उहाँको कुराहरूलाई सुन्दै आउनुभएको छ। उहाँको कुराहरू एकदमै प्रेरणादायी पनि हुन्छ, हामी एकदमै राम्रोसँग पनि चिन्छौँ उहाँलाई। तपाईँले अझ विशेष गरी धेरै नै मन पराउनु भएको छ र आज चाहिँ हामी सृष्टी केसी दिदीको घरमै आएका छौँ र विशेष जोर्नी कस्तो भयो, अब फ्युचर प्लानिङहरू के के रहेका छन् भन्ने जस्तो विषयवस्तुमा कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदमै ठिक छु हजुर।
ठिक हुनुहुन्छ। ओके, खाना खानुभयो?
हजुर, खाएर बसेको।
ओके, आज त घरमै हुनुहुन्छ, फ्री हुनुहुन्छ?
हजुर, फ्री चाहिँ छैन, किनभने मेरो म्याक्सिमम् अनलाइन काम अहिले धेरै भर्चुअल कामहरू भइरहेको छ नि त।
हजुर हजुर,
भर्चुअली आज चाहिँ भर्चुअल कामको लागि डेट छुट्याएर बसेको म।
छुट्याएर बस्नु भएको छ। ओके, भर्खरै मात्रै डान्सिङ विथ the स्टारबाट आउट हुनुभयो होइन, कस्तो रह्यो समग्र जर्नी चाहिँ?
जर्नी रमाइलो थियो होइन, किनभने डान्सिङ विथ the stars भन्ने बित्तिकै हामी नन डान्सर्सहरूलाई चाहिँ एउटा डान्सर्ससँग ल्याएर नचाउने थियो। मलाई एकदमै सिक्न मन लागेको कुरा हो डान्सिङ होइन, र मैले एकदमै राम्रो कोरियोग्राफर हाम्रो केशव थापा दाई, साथमा शेखर घरती मगर र सरोज प्रजाको ठुलो मेहनतका साथ सिक्ने मौकाहरू पनि पाएँ होइन, धेरै कुरा सिक्ने मौका पनि पाएँ। अब र त्यो जर्नी पश्चात चाहिँ I'm back to my work अब होइन।
हजुर, ओके, कतिको मेमोरेबल बन्यो त? अब भन्नुभयो राम्रो कोरियोग्राफर पनि पाउनु भएको थियो हजुरले, केशव दाई जस्तो कोरियोग्राफर पाउनु भएको थियो, उहाँसँग काम पनि गर्नुभयो, तपाईँहरूको डान्स एकदमै मन पराउनु भयो। विशेष म पनि तपाईँहरूको डान्सको चाहिँ फ्यान थिएँ, तर के गर्नु दर्शकहरूको अलिकति भोटको कमको कारणले गर्दाखेरि चाहिँ आउट हुनुभयो। यो चाहिँ धेरै नै दुःखको कुरा पनि हो। समग्र कस्तो रह्यो, मेमोरेबल कुराहरू चाहिँ के के छन् त डान्सिङ विथ the स्टारको?
अब प्राय सबै कुरा एकदमै मेमोरेबल छ होइन। त्यहाँका सबै साथीहरू यति मिल्ने र यति माया गर्ने र यति सपोर्टिभ हुनुहुन्थ्यो होइन। जस्तै दिपा दमन्ता जोसँग मैले सँगै अपार्ट सेयर गरेँ, एकदमै हेल्पफुल, एकदमै काइन्ड। अनि हाम्रो बुद्धजी, किविकाहरू होइन, अनि प्रशान्त दाई जतादेखि नि माया गरेर बोलाउने हरि दाई होइन, अनि सबैजना त्यो टिम यति राम्रो हुनुहुन्थ्यो नि। अनि त्यो छुट्टै मेमोरी छ। अब अफकोर्स डान्सै गर्ने क्रममा त कति लडियो होइन, कति चोटपटक पनि लाग्यो, नयाँ नयाँ एक्सपिरियन्स ट्राई आउट गरियो। म लाइफमा कति कुरा गर्न बिर्सेको र भुल हुन्छ नि, लङ टाइम नगरेका कुराहरू गरेँ, जस्तै अब खुल्ला रूपमा दौडिने होइन, एकदम अब स्टन्टहरू हान्यो, पुरा लिफ्टमा फ्लिप, अब कहिले नगरेको कति एक्टिभिटिजहरू गरियो नि त होइन। अनि अर्कै किसिमले आफ्नो कम्फोर्ट लेभललाई पनि च्यालेन्ज गरे।
हजुर हजुर
जस्तो अब म त एज अ अर्गनाइजेसन चलाएर एज अ सोसल एक्टिभिस्ट हिँडिरहेको होइन, एज अ मोटिभेसनल स्पिकरको रूपमा हिँडिरहेको, यो मेरो लागि एकदमै फरक एक्सपिरियन्स रह्यो कि।
एकदम। हजुर, कसरी जोडिनु भयो त डान्सिङ विथ the स्टारसँग? भनौँ न तपाईँ त आफ्नै काम गरेर बसिराख्नु भएको मान्छे, भनौँ न अरूलाई मोटिभेसन दिएर तपाईँको कुराहरू त आजसम्म पनि हामी सुन्छौँ, धेरै दर्शकहरूले हजुरको कुरा आजसम्म पनि सुन्नुहुन्छ, तर डान्सिङ विथ the स्टारसँग चाहिँ कसरी जोडिनु भयो त तपाईँ?
हजुर हजुर। उहाँहरूले चाहिँ अब विभिन्न सेक्टरको स्टार्सहरू होइन, आफ्नो प्रोफेसनमा लागिरहनु भएको स्टार्सहरू खोजी गरिरहनु भएको क्रम रहेछ। अनि जस्तै गौरी मल्ल दिदी, जसले चाहिँ मेरो ब्लाइन्ड रक्स जुन बायोपिक मुभी छ त्यसमा आमाको भूमिका खेल्नुभएको थियो र त्यतिखेर चाहिँ उहाँले चाहिँ मेरो आमाको भूमिका खेल्नुभएको हुँदा मलाई डान्स एकदम मनपर्छ भन्ने कुरा याद गर्नुभएको रहेछ होइन।
हजुर हजुर
सो गौरी दिदीलाई पनि thank you भन्न चाहन्छु यहीँबाट। उहाँले नै चाहिँ मलाई यस्तो छ सृष्टी होइन, यस्तो रियालिटी सो आउँदैछ, म चाहिँ तिमी चाहन्छु यसमा आऊ भन्नुभयो र मैले चाहिँ त्यसलाई एकदम सहर्ष स्वीकार गरेर मेरो जर्नी स्टार्ट भयो।
हजुर हजुर। ओके, जस्तो कि तपाईँले अघि दिपा दमन्ताको कुरा गरिहाल्नुभयो, उहाँहरूले चाहिँ कहीँ कतै टेलिभिजनमा पनि भन्नुभएको थियो हामीले चाहिँ सृष्टि दिदीलाई एकदमै मिस गर्नेछौँ, सायद उहाँ आउट हुनुभयो भने पनि अथवा हामी आउट भएर चाहिँ दिदी बसिराख्नुभयो भने दिदीको केयर कसले गर्नुहुन्छ होला, हामीलाई कति माया लाग्छ सृष्टि दिदीको भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
तर कस्तो भन्ने कि अब दुवैजना एकैचोटि आउट हुनुभयो, त्यो एकदमै नरमाइलो लाग्यो, भनौँ न आँसु नै खस्यो दुवैजनाको, त्यो माहौल एकदमै भाविहोल पनि थियो। त्यो माहौल चाहिँ कसरी सम्झिनुहुन्छ र विशेष गरी चाहिँ दिपा दमन्ताजीलाई?
हजुर, दिपा दमन्ता अघि पनि भने धेरै सपोर्टिभहरू थियो होइन।
हजुर
अब अफकोर्स म एज एन इन्डिपेन्डेन्टली बस्थेँ होइन, बस्ने स्थिति भएको भए जस्ट टु क्लियरिफाई चाहिँ होइन, किनभने म युरोपमा 2 वर्ष पढ्न बस्दा पनि म एक्लै नै आफूलाई म्यानेज गरेर बसेको हो। तर उहाँहरूले त्यो भनिदिनु चाहिँ उहाँहरूको काइन्डनेस हो होइन।
हजुर
अनि तर जे होस् खै कोइन्सिडेन्टली चाहिँ हामी सँगै एलिमिनेट भयौँ र इन अ वे हामीलाई सहज पनि भयो, किनभने हामीलाई सेम थ्रु गइरहेको थियौँ र एकअर्कालाई कुरा सेयर गर्न पाइरहेको थियौँ नि त होइन।
हजुर हो।
मनभित्र नि कस्तो अचम्म, हामी सँगै आयौँ, सँगै बसेका थियौँ, सँगै जाँदैछौँ भन्ने हुन्छ नि। तर पनि त्यसपछि अब एज अ टिम चाहिँ हामी काम गर्नुपर्छ भन्यौँ। हामीले केशव दाई र मैले सधैँभरि पहिल्यैदेखि हामीले मिडियामा भनिरहेको थियौँ कि हामी यो जर्नीले जहाँसम्म पुर्याए तापनि हामी इन्क्लुसिभ क्याम्पेन गर्छौँ होइन, मोटिभेसन थ्रु डान्स गर्छौँ र विभिन्न ठाउँहरूमा स्पेसली सीमान्तकृत वर्गहरूलाई चाहिँ सिकाउनेछौँ भन्ने हामीले प्रण लिएका थियौँ र त्यो प्रण हामीले कायम राखेका पनि छौँ। हामीले अलरेडी 2 ठाउँमा होइन, पहिलोचोटि यो अपाङ्ग सेवा केन्द्र हाम्रा विलचेयर युजर साथीहरूको लागि हामीले क्याम्पेन गऱ्यौँ र दोस्रोचोटि सुनौलो संसार संस्था जहाँ चाहिँ भूकम्प पीडित भाइ बहिनीहरू बस्नुहुन्छ त्यहाँ हिजो मात्र हामीले गऱ्यौँ, जहाँ चाहिँ दिपा दमन्ता पनि आएर हामीलाई सपोर्ट गर्नुभयो होइन।
हजुर
भनेपछि चाहिँ हामी एज अ टिम होइन, किनभने एउटा यात्राको क्रममा कहिले कोसँग जोडिन्छ थाहा छैन, तर जोडिएका सम्बन्धहरूलाई चाहिँ प्रपर रूपमा लिएर जानुपर्छ भन्ने विश्वास पनि राख्छु र त्यही हिसाबमा चाहिँ हामीले एकअर्काको स्किल्सहरू सेयर गर्दै यसरी अब हाम्रो केही प्रोजेक्टमा उहाँहरूले पनि साथ दिइरहनु भएको छ र विशेष गरी केशव दाई र म अहिले चाहिँ एकदमै एक्टिभली यो क्याम्पेनलाई बढाइरहेको छौँ।
हजुर। ओके, जस्तो कि फाइनलसम्म पुग्छौँ होला भनेर त होप त गर्नुभएको थियो होला नि त केशव दाइले, तपाईँले?
त्यो त जो कोहीले पनि गर्छ होइन, किनभने एउटामा आइसकेपछि त र जुन तरिकाले बढिरहेको थियो, हाम्रो पब्लिकको क्रेज एकदम हाई थियो, जजेसहरूको स्कोर पनि हाई आइरहेको थियो होइन। त्यो हिसाबले जितिन्छ जितिन्न आफ्नो ठाउँमा छ, तर फिनालेसम्म पुग्न पाए हुन्थ्यो भन्ने त जो कोहीलाई पनि हुन्छ। हजुर,
तपाईँहरूलाई पनि थियो, तर के भन्ने, के भयो भयो क्या।
ठिक छ।
तर यही विषयले गर्दाखेरि चाहिँ होइन, हुन त तपाईँले यो विषयमा बोल्न चाहनुहुन्न होला, तर आज हामीसँग जोडिरहँदाखेरि दर्शकको लागि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलको लागि होइन, र अलिकति विवादमा पनि मुसियो होइन, र भने सबैले दिपा दमन्ता आउट हुनुभयो, तपाईँहरूको जोडी आउट हुनुभयो, त्यति बेला चाहिँ एकदमै धेरै विवादै भयो कि डान्सिङ विथ द स्टारले चाहिँ घोटाला गर्यो।
हजुर।
हुन त योभन्दा पहिलाका रियालिटी सोहरू पनि सबै विवादमै मुसिएका छन् र डान्सिङ विथ the star पनि विवादमै मुसियो भनिन्छ नि, कतै चलखेल भएको हो कि त्यस्तो केही लाग्छ कि लाग्दैन दिदीलाई चाहिँ?
अब हामीले यो विवादलाई यसरी हेऱ्यौँ, जस्तै अब हाम्रो रिजल्ट आउट हुनु बित्तिकै धेरै पब्लिकले यसको विरोधमा बोल्नुभयो, हुन सक्दैन, उहाँहरूलाई फिर्ता लिएर आउनु होइन।
हामीलाई चाहिँ यो नै जित भयो क्या, दर्शकले यति धेरै माया गर्नुभएको रहेछ, अझै थाहा भयो क्या हुन्छ नि। अगाडि पनि अब फलोवर्सहरू हुनुहुन्थ्यो, धेरैले मेसेजहरू गरिरहनुहुन्थ्यो, युट्युबमा हाम्रा कमेन्ट्सहरू छाउँथे होइन। तर अब यसरी ला सरी फोन बज्दियो एकछिन, केही हुन्न, कन्टिन्यू गर्छु। अनि र हाम्रो जोडी जानु हुँदैन थियो होइन, सुदिवन्ता श्री सब जोडी जानु हुँदैन थियो, फिर्ता लिएर आऊ के भयो भनेर उहाँहरूले त्यसरी प्रश्न सोधिदिनु चाहिँ यो यसरी होइन हाम्रो बारेमा बोलिदिनु भनेको त हाम्रो लागि त वर्षाएको माया हो नि त। र यो माया चाहिँ हाम्रो लागि जित हो कि भोलिको त्यो फिनालेमा पुगोस् नपुगोस्, सायद त्यो टाइटलभन्दा पनि ठुलो जित चाहिँ हामीले महसुस गरिरहेछौँ।
ओके, जस्तो कि तपाईँहरूको जोडीलाई त धेरै दर्शकहरूले मन पराउनुहुन्थ्यो होइन, जजहरूदेखि लिएर त्यहाँका जति पनि हुनुहुन्थ्यो नि जोडीहरू सबैले मन पराउनुहुन्थ्यो तपाईँहरूको डान्सदेखि लिएर एभ्रिथिङलाई। तर तपाईँहरूलाई चाहिँ अझ भनौँ न विशेष आज तपाईँ मात्रै हुनुहुन्छ, हाम्रो केशव दाई हुनुहुन्न। आज हामी तपाईँकै घरमा आएको कारणले गर्दा केशव दाई हामीसँग आज हुनुहुन्न, जोडिनु भएको छैन। र तपाईँलाई चाहिँ विशेष मनपर्ने जोडी चाहिँ कुन हो नि डान्सिङ विथ the star?
अब सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, मैले अब एकजना चुज गर्नै सक्दिनँ होइन यो म्याटरमा चाहिँ, किनभने अब के नै एकदम अप्रिसिएबल छ भन्दा सबैजना नन डान्सर हुनुहुन्छ होइन, फरक फरक सेक्टरबाट आउनुहुन्छ र यो च्यालेन्ज टेकअप गर्नुभएको छ कि होइन, र यति मेहनत गरिरहनु भएको हुन्छ नि सबैले, बिहानदेखि रातिसम्म त्यहाँ प्र्याक्टिस गरेको देखिन्छ होइन। अनि त्यही भएर चाहिँ यो भनेर त्यसरी मेरो एउटा फेभरेट जोडी भनेर चाहिँ छैन।
छैन, सबै मनपर्छ।
हजुर, सबै मनपर्छ।
हजुर, जस्तो कि रिहर्सल गर्दाखेरि गाह्रो कतिको भयो त दिदीलाई? भनौँ न डान्सको तपाईँलाई इच्छा थियो, हुन त इच्छा जहाँ इच्छा त्यहीँ उपाय पनि भनिन्छ होइन, तपाईँले राम्रो डान्स पनि गर्नुभयो त्यो हामीले देख्यौँ, तर गाह्रो कति थियो पर्दा पछाडि चाहिँ?
हजुर हजुर। गाह्रो त कुरै छोडिदिउँ, किनभने मैले जे डान्स बुझेको थिएँ कम्प्लिटली डिफ्रेन्ट थियो डान्स भन्ने कुरा होइन। त्यो टेक्निकल्ली सिक्दाखेरि एकदमै फरक थियो। अनि फेरि एकदम कति त अब कम्प्लिकेटेड स्टेप्सहरू जस्तै लिफ्टहरू चाहिँ अब अरू स्टेप्स त मैले दाइलाई छामेर उहाँले मलाई समातेर होइन कहिले के के छाम्न लगाएर त्यसरी सिकाउनुहुन्थ्यो होइन। तर अब लिफ्ट चाहिँ कस्तो हुन्थ्यो भन्दा अब छाम्न पनि मिलेन होइन, एकैचोटि माथि आकाशमा हुने कुरा होइन, अनि उहाँले बताउन पनि नमिल्ने अनि वात्त गरिदिनुहुन्थ्यो क्या कहिलेकाहीँ। अनि मेरो बडी एकदम सक हुने कि अब मलाई के भइरहेको छ, किनभने जस्तै फर इक्जाम्पल हामीले एउटा मात्र सानो भर्याङ पनि थाहा नपाइकन खस्दा कहाँ खसे जस्तो हुन्छ नि, हो त्यस्तै हो नि कि अलिअलि गर्दा पनि एकैचोटि घुमाउँदा के के गर्दा चाहिँ ओ my God म उल्टिरहेको छु, पृथ्वी नै हल्लिरहेको छ जस्तो पनि हुन्थ्यो। तर एकदम रमाइलो एक्सपिरियन्स चाहिँ हुन्छ नि, उहाँले यति धेरै त्यो करेज दिएर सिकाउनुहुन्थ्यो कि होइन, कुनै पनि मोमेन्टमा कम्प्रोमाइज र एक्सक्युज दुइटै नगर्ने उहाँको त्यो चाहिँ एकदम स्ट्रिक्ट रुल र एकदमै सायद एकदम इफेक्टिभ रुल पनि होला त्यो।
ओके, तपाईँलाई पनि याद होला एकचोटि चाहिँ डान्स गर्दा गर्दा स्टेजबाट तपाईँ झन्डै नै लड्नु हजुर खस्नु भएको थियो, तर पनि केशव दाले चाहिँ त्यति बेला म्यानेज गरिहाल्नु भयो।
एक स्टेप लडेँ नै म, खसेँ एक स्टेप। एकदमै अचम्मै हो त्यो चाहिँ, दाइले कसरी म्यानेज गर्नुभयो होइन, उहाँ कति कसियस भएर गर्नुहुँदो रहेछ भन्ने उदाहरण पनि हो त्यो होइन। जस्तै अब हामी त्यो सिनमा उहाँ हामी खास अपोजिट डिरेक्सन जाने थियो कि उहाँले चाहिँ अनि भन्नुभएको छ कि मलाई म त्यो बिट अझै 8 बिट उता जाने थियो अरे, मलाई देखिसक्नु भएको थियो अरे, अब यो कुन बेला लड्छ अब भन्ने चाहिँ उहाँको दिमागमा भएर माइन्ड मेकअप गरिसक्नु भएको थियो अरे, हेर्दै हुनुहुन्थ्यो अरे कि अब यो खस्छ कतै खस्छ कि भनेर एक स्टेप पनि झरिहालेँ, उहाँले यति फास्ट समातेर पछाडि लिएर आउनुभयो होइन।
हजुर
तर म पनि लडिसक्दा पनि डान्स कन्टिन्यू गरिरहेको थिएँ कि दाइले पनि भन्नुहुन्थ्यो म नै बरु एकछिन के हुन्छ होला भनेर हेर्दै थिएँ, ऊ चाहिँ नाचिरहेको थियो अनि म पनि नाचेँ भन्दै हुनुहुन्थ्यो हुन्छ नि।
हजुर,
त्यस्ता चाहिँ केही चाहिँ एकदमै रमाइलो मेमोरिजहरू छन्।
एकदमै छन् होइन। ओके, यस्तै मेमोरीहरू चाहिँ कति सँगाल्नु भयो कि तपाईँले भनौँ न डान्स गर्दाखेरि जब स्टेपहरू सिक्नुहुन्थ्यो आउँदैन थियो, सुरु सुरुमा चाहिँ के के भयो कि भनौँ न पर्दा पछाडि, त्यो पनि सुनौँ न।
त्यही त्यो सुरु सुरुमा त त्यही अब मैले दाइको खुट्टा छाम्ने होइन, किनभने खुट्टाको स्टेप छाम्न खुट्टा छाम्ने, मैले दाइको खुट्टा छामेँ कि दाइ मलाई ढोगिहाल्ने कि हुन्छ नि, ढोकेको ढोकै गर्ने कि बिस्तारै चाहिँ उहाँ युज टु हुनुभयो होइन। अनि कति कुराहरू सिक्दा अब म फनक्क फर्किँदा अब दाइ कता हुनुहुन्छ मलाई थाहा हुँदैन, मेरो हातले दाइलाई कतिचोटि लागेको छ होइन, झ्याम झ्याम एकदमै दुख्ने गरी लागेको पनि केस थियो। एक दिन त उहाँ एकछिनसम्म बोल्नु नै भएन धेरै दुखेर होइन।
हजुर,
अनि त्यस्तो अब कहिलेकाहीँ उहाँले गर्दा म ठोकिने होइन, त्यस्तो पनि हुन्थ्यो। अनि अफकोर्स धेरै छ मेमोरिज त।
साथीहरूले चाहिँ के भन्नुभयो भनौँ न तपाईँले अब तपाईँहरू त आउट भइसक्नुभयो, आउट भए पनि तपाईँहरूले जित्या सर हो, किनभने दर्शकले अहिले पछिल्लो समय देखाएको माया फेरि पनि उनीहरूलाई चाहिँ सोमा लिएर आउनु भयो भन्ने जुन कुरा छ त्यसले चाहिँ तपाईँहरूको जुन जोडी हुनुहुन्छ तपाईँले अथवा केशव दाइले चाहिँ जितिसक्नु भएको छ यो सो।
हो हो
र पछिल्लो समय साथीहरूले अथवा फ्यामिलीहरूले चाहिँ के भन्नुभयो त तपाईँलाई चाहिँ?
त्यही त हाम्रो त त्यहीँको कन्टेस्टेन्ट साथीहरूले पनि अझै पनि कति राम्रो भन्नुहुन्छ होइन, उहाँहरूले अझै पनि ओहो यो त मतलब तिमीहरू कसरी गयौ, हामी कस्तो मिस गर्छौँ, कस्तो उजाड लाग्छ अहिले त डान्सिङ विथ स्टार्सको स्टुडियो पनि भन्नु भइरहेको हुन्छ होइन। उहाँले देखाउनु भएको माया अनि अब सम्पूर्ण मेरा साथीहरूले, मेरो प्यारेन्ट्सले पनि हाम्रो लागि त तिमी विनर हो होइन, जस्तो त्यहाँसम्म गयौ, आफ्नो कुरा देखायौ होइन, जुन आफ्नो ठाउँमा छ अहिले तिमीहरू हट्दा पनि जुन किसिमले पब्लिकले हामीले सोच्दै नसोचेको भयो भनेर गर्नुको अर्थात् कति माया दिनुभएको होइन। अब चाहिँ यही मायालाई चाहिँ हामीले कायम राखेर अघि बढ्नुपर्छ होइन। अब किनभने कुनै एउटा जर्नी स्टार्ट हुन्छ तर त्यो जर्नीबाट जे लिइन्छ नि त्यसलाई चाहिँ अझै कल्टिभेट गर्नुपर्छ भन्ने विश्वास राख्छु कि, नभए त त्यो केही कुरा लियो अनि त्यही रोक्यौँ भने त्यो सिद्धिन्छ, त्यो डिमिनिस हुँदै जान्छ। तर हामीले चाहिँ प्रत्येकचोटि त्यसलाई मल्टिप्लाई गर्ने सोच राख्नुपर्छ कि। हामीले पनि त्यही नै सोचेर नै यो इन्क्लुसिभ क्याम्पेन स्टार्ट गरिसक्यौँ। त्यस पछाडि दाइ र म आफैले नै हाम्रो पहिलो गीत जुनबाट हाम्रो dancing with stars journey entry भएको थियो, त्यो तिमी आकाश भए धरती भन्ने हाम्रो निशान गुप्ताको सङ होइन, जुन गीत जुन डान्स चाहिँ एकदमै धेरै सेयर भएको थियो, एकदमै त्यो डान्स भाइरलै भएको थियो, धेरैले मन पराइदिनु भएको थियो होइन। त्यही गीतमा चाहिँ त्यसको अझसम्म अफिसियल म्युजिक भिडियो छैन र केशव दाई र मैले चाहिँ हाम्रो यो जर्नीलाई नै समेटेर छिटै त्यो म्युजिक भिडियो पनि हामीले गर्दैछौँ।
कहिलेसम्ममा हेर्न पाउँछ नि त दर्शकले?
मलाई ठ्याक्क अब यो टेक्निकल टाइम ड्युरेसनहरू कति लाग्छ चाहिँ थाहा छैन होइन, अब नर्मली तर अब हामी नेक्स्ट विकतिर नै हामी सुटहरू चाहिँ स्टार्ट गर्ने हाम्रो सोच चाहिँ छ, छिटै आउँछ।
ओके, जस्तो कि यति धेरै भनौँ न पब्लिकहरूले माया गरिरहँदा, फ्यामिलीबाट यति धेरै सपोर्ट गरिरहँदा मलाई एउटा कुरा चाहिँ कस्तो सोध्न मन लाग्यो कि विवाहको कुरा चाहिँ घरमा हुन्छ कि हुँदैन?
यो उमेरले हो कि के हो, धेरैले सोध्या सोधै हुनुहुन्छ, मेरो बिहेको धेरैलाई चिन्ता छ, यो पनि मेरो लागि खुसीको कुरा हो होइन।
चिन्ता छ हो। हजुर
अनि अफकोर्स होइन, एकचोटि जन्मिन्छ एकचोटि मरिन्छ, बिहे पनि गरिन्छ होइन। अब बिस्तारै अब करियर मैले त्यसलाई डेभलप गर्दैछु, हल्का स्ट्याब्लिस एउटा ट्र्याकमा पर्दैछ होइन।
हजुर।
अब त्यस्तो धेरै वर्ष पनि होइन, अब फ्यु इयर्सभित्र।
ओके, भनेपछि हामीले छिट्टै नै भिनाजुलाई पनि पर्दामा लिएर आउन सक्छौँ र दुईजनाको जोडी बाँधेको चाहिँ देख्न पाउँदो रहेछौँ धेरै छिट्टै नै।
आशा छ, हेरौँ।
आशा छ।
छिटो भनेको अब कति हुन्छ होइन, 1-2 वर्ष।
कति हुन्छ? हजुर, 1-2 वर्षमा चाहिँ अब हामीले देख्न पाउँछौँ।
हजुर,
हजुर, अब चाहिँ के छ, त्यही म्युजिक भिडियो, त्यही क्याम्पेनहरू हो कि अथवा अरू पनि केही छ अब प्लानिङ चाहिँ?
यो म्युजिक भिडियो भयो, यो क्याम्पेन भयो, त्यसको लगत्तै हाम्रो अरू केही प्रोजेक्ट पनि पाइपलाइनमा छ जुन चाहिँ हामी केशव दाइ र म मिलेर गर्ने।
हजुर
हामी आज अब चाहिँ दाइले पनि म यो जर्नी त्यसै छोड्दिनँ तिमीलाई होइन, हामीले साथमा गर्नुपर्छ भनेर त्यो कमिटमेन्ट दिनुभएको छ। उहाँ एकदम सपोर्टिभ पनि हुनुहुन्छ होइन।
हजुर
र मेरो पनि त्यो जुन भिजन छ त्यसलाई चाहिँ हामी सँगसँगै क्यारी अन गर्छु। अब बाँकी आफ्नो काम त छँदैछ होइन, जुन अब मेरो ब्लाइन्ड डग्सको काम, मेरो एज अ मोटिभेसनल स्पिकरको काम, एज अ ट्रेनरको काम, त्यो त म कन्टिन्यू गर्छु। र त्यो अलावा चाहिँ यसले जन्माएका न्यू भिजनहरू छन् नि, त्यसलाई पनि म अघि बढाउँछु।
हजुर हजुर। ओके, हामीले यतिका धेरै कुरा सुनिसकेपछि तपाईँले पक्कै पनि गीत त गाउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ क्या तपाईँको स्वर पनि एकदमै मिठो छ होइन। धेरै दर्शकहरूले यति बेला तपाईँको कुरा सुनेर बसिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, दर्शकको लागि एउटा गीत गाइदिनुहोस् न।
के अरे, ल ठिक छ भनिहाल्नु भयो होइन।
हजुर।
म हुन त बाथरुम सिङ्गर हो तर पनि ल एउटा गाउँछु है त।
ओ हस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यो चाहिँ दर्शकलाई भनेको है।
वाउ, कस्तो मिठो स्वर के! अनि यसलाई चाहिँ कहाँ बाथरुम सिङ्गर भन्न मिल्यो र?
हजुर,
एकदमै मिठो रहेछ तपाईँको भोइस पनि। भनौँ न पछिल्लो समय तपाईँले डान्स पनि गर्नुभयो, डान्समा पनि हङ्गामै गर्नुभयो, प्लस तपाईँको स्वर पनि एकदमै राम्रो रहेछ। आज चाहिँ दर्शकले अझ नयाँ कुरा चाहिँ थाहा पाउनुभयो होइन?
Thank you. मैले एउटा गीत चाहिँ रेकर्ड गरेको छु है।
ओ my God, अर्को एउटा नयाँ होइन, दर्शकलाई थाहा नहुन पनि सक्छ।
हजुर,
हजुर, कहिले रेकर्ड गर्नुभएको थियो?
2015मा चाहिँ मेरो भाउजू पनि सिङ्गर हुनुहुन्छ, अनि भाउजू र मैले चाहिँ यत्तिकै रहरै रहरमा रेकर्ड गरेर, हामीले त्यसलाई त्यस्तो बाहिर पब्लिक ल्याएको छैन, तर स्टुडियोमै गएर रेकर्ड गरेर चाहिँ राखेको छौँ।
हजुर। ओके, यति भनिसकेपछि दर्शकले थाहा पाइसक्नु भएको छ हाम्रो सृष्टी दिदी चाहिँ गीत गाउनलाई पनि पछि चाहिँ पर्नु भएको छैन है भनेर, होइन?
हजुर।
ओके, यति बेला चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ, धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ होइन। अब सृष्टी दिदीलाई चाहिँ हामीले कहिले हेर्न पाउँछौँ भन्ने कुरा पनि उहाँहरूको कौतूहलता थियो, जुन दिदीले पनि भनिसक्नु भएको छ छिट्टै म्युजिक भिडियो पनि आउँदैछ है अफिसियल रूपमा, हामी दुवैजनाको पनि भन्नुभयो। अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई?
अन्तिममा चाहिँ म सबैलाई चाहिँ जुन किसिमले यति धेरै माया गरिदिइरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, यो नै मेरो लागि एकदम ऊर्जा हो होइन, यो नै मेरो लागि हौसला हो, प्रेरणा हो। मलाई अघि बढ्नको लागि तपाईँहरूले प्रत्येक पलमा एकदमै साथ समर्थन गरिदिनु भएको छ। म त्यसको लागि एकदमै धेरै आभारी छु हजुरहरूप्रति। अनि यस्तै माया गरिदिनु होला, मलाई अझै धेरै अघि बढ्ने रहर छ। तपाईँहरूको मायाले नै मलाई हौसला मिल्छ। So thank you so much and love you all भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदीलाई।
हजुरलाई र हेलो टिभीलाई पनि धेरै धेरै thank you.
हस्।
हस्।